जति भन्दा पनि राजा फर्किँदैन। दुर्गा प्रसाईको एउटा के छ भन्दाखेरि राजा पनि चाहियो र देशमा प्रजातन्त्रको शासन पनि चाहियो, प्रजातन्त्रको सहित राजा चाहियो भन्ने उहाँको।
तपाईँ आफै राजाको अभियानमा हिँड्नुहुन्छ नि, राजा त आउँदैन भन्नुहुन्छ, अनि के अविश्वास भए किन अभियानमा हिँड्नुहुन्छ त गणेशजी?
तपाईँलाई खास कुरा भन्दाखेरि म अभियन्ता हो, राजा आउँदैन, हामीले चाहेर पनि आउँदैन, दुर्गा प्रसाईले चाहेर पनि आउँदैन,
राजा आउँदैन, राजा आउँदैन, यो देशमा राजा आउँदैन, चाहेर पनि आउँदैन। तपाईँ आफै अभियानमा हिँड्ने, राज संस्था ल्याउनुपर्छ भन्ने अभियान हिँड्ने अनि आफै अविश्वास गर्ने,
हामीले चाहेर पनि राजा आउनु सक्दैन। किनभने बहुमत चाहियो, जनताको समर्थन साथ चाहियो।
किन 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 भनिदिनुहोस्। आजसम्म अनि त्यत्रो 20,000 मान्छे देख्नु भएन भक्तपुरमा?
3 करोडमा 20,000 मान्छेले चाहेर पनि राजा आउँछ त? काङ्ग्रेस, एमाले, माओवादी, रापा, राष्ट्रिय स्वतन्त्र पार्टीको ले के गर्छ? मुख हेरेर बस्छ।
राजा सडकमै आउँदा, राजा फिल्डमै उत्रिँदा चाहिँ कहिले सँगै नरहने, कहिले राजा पक्ष नबोल्ने, यिनीहरू त्यसो भए नक्कली राजावादी हुन्। त्यसो भए
सही कुरा, एकदम 100% नक्कली राजावादी हो। यिनीहरूको लागि के भने सत्ता र पावर मात्रै ठुलो हो, राजा यिनीहरूको लागि ठुलो होइन। यसरी बुझ्नुहोस् तपाईँ।
ज्ञान बहादुर शाही, राजेन्द्र लिङ्देनहरूले यो राप्रपाले अथवा कमल थापाहरूले राजा ल्याउँदैनन् गणेशजी?
मरिगए पनि ल्याउँदैन, 100% ल्याउँदैन, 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 ल्याउँदैन।
ल्याउन सक्दैनन्। ए नक्कली हुन् यिनीहरू आफै होइन?
तपाईँ एउटा विचार गर्नुहोस्, राजा आयो भने भोलि राजाको शासन भएपछि यो राजेन्द्र लिङ्देन, ज्ञान बहादुर शाही, कमल थापाको के प्रधानमन्त्रीबाट देश चलाउन सक्छ? त्यो अवकाश छ, हैसियत छ?
छैन,
राजाको अब राजा आएपछि त्यसरी चलाउन सक्छ भन्ने के ग्यारेन्टी छ?
ज्ञान बहादुर शाहीको क्षमता छैन।
छैन, कसैको छैन।
सांसद हो, सङ्घीय सांसद हो गणेशजी, तपाईँ त्यत्तिकै अविश्वास
राजा आउनु भएपछि त राजाको तल बसेर काम गर्नु पर्यो नि त। जुन राजाको सवारीमा जुन भिडभाड देखियो त्यो भिडले चाहिँ राजा आउँछ भनेर मलाई 100मा 1% पनि विश्वास लाग्दैन।
अनि त्यत्रो 20,000 मान्छेहरू राजाको पक्षमा छ अनि राजा आउँदैन भन्नुहुन्छ गणेशजी तपाईँ?
राजा जहाँ जाँदा पनि, जस्तै भक्तपुर होस् या तराई होस् या काठमाडौँ होस्, जहाँ जाँदा पनि राजा जहाँ जाँदा पनि यो मास्क चाहिँ भिड चाहिँ भइहाल्छ।
ए त्यो हेर्नको लागि
वास्तवमा राजा आउने भएको भए त आज रापपामा हेर्नुहोस् न, ज्ञानेन्द्र शाही किन आएन, राजेन्द्र लिङ्देन किन आएन, कमल थापा किन आएन? यो क्वेसन हामीले अब सोध्न सकिन्छ नि त।
भन्नाले त्यो प्रोग्राममा किन आएन भन्न खोज्नु भयो?
हो, अगर राजै आउनेवाला छ भने तर यी राजावादीका रापपा नेताहरू किन आएन त?
राजावादीका ठेकदारहरू मतियारहरू भन्छन् नि,
मतियार हो, तपाईँले ठिक भन्नुभयो पत्रकार साथी, मतियारहरू किन आएन त राजाको सवारीमा भिडभाडमा?
त्यत्रो सहरीमा त राजालाई हौसला साथ दिन आउनु पर्ने नि, मान्छे नाटक मात्रै गरे हुन् राप्रपाका नेताहरूले, तपाईँलाई त्यस्तै लाग्यो?
अनि 100% तपाईँले कुरा उठाउनु भएको 100% सही हो। तपाईँले हेर्नु सक्नुहुन्छ, राजा नभएको बेलामा राजाको नाम लिँदै चुनावको बेलामा कति प्रचार प्रसार गर्छ। त्यो के को लागि भन्दाखेरि आफ्नो भोट उत्पादन गर्नुको लागि, अझ सुरक्षित लाग्नको लागि र भोटबाट जितेर बहुमत ल्याएर सरकार चलाउनुको लागि, सरकारमा जानुको लागि त्यो मन्त्री हो, सही हो।
ए भोट सुरक्षित राखेन, मन्त्री पद पाउनको लागि।
अगर यदि स्वच्छ मनले राजा ल्याउने भएको भए पूर्वदेखि पश्चिम महाकालीसम्ममा पनि दुर्गा प्रसाईले जब राजालाई त्यहाँ बोलाउँदाखेरि दीप प्रज्वलन गर्दाखेरि त्यतिखेर राजेन्द्र लिङ्देन, ज्ञानेन्द्र शाही, जस्तै कमल थापाहरू त्यो त्यहाँनिर किन उपस्थित हुनु भएन त?
ज्ञानबहादुर शाही
यदि नै राजा चाहेको भए राजाको अगाडि चाहिँ वास्ता नगर्ने, केही नगर्ने, जब राजा साइडमा राखेर चाहिँ अनि राजावादी धर्मवादी भन्दै नारा फुक्दै हिँड्ने
ठिक्क पार्ने। ए ए ए भन्नाले राजा सडकमै आउँदाखेरि जनताको अगाडि आउँदा चाहिँ उनीहरू कहाँ हराउने होइन, अनि राजा जब दरबारमा थन्किन्छ त्यति बेला चाहिँ राजा ल्याउनुपर्छ भन्ने, राजालाई साथ नदिने सडकमा आउँदा, जनताको दर्शन गर्दा जनताको दर्शनमा भेट हुँदाखेरि राजाको सँगसँगै नहुने तिनीहरू,
हो। सही कुरा गर्नुभयो। राजाको खोल ओढेर जनतालाई राजनीति गरेर जनतालाई भ्रममा पारेर यो राज गर्नुको लागि यिनीहरूले सत्ताको हत्याउनुको लागि यो चलखेल मात्रै हो।
राजनीति गर्ने यिनीहरूले होइन। दर्शकबिन स्वागत छ, म जनक थापा मगर। यतिखेर मसँग कुराकानी गर्नको लागि राष्ट्र, राष्ट्रियता र समग्र धर्म संस्कृति बचाउनुपर्छ भनेर निरन्तर अभियानमा खटिरहनुभएका एकजना अभियन्ता गणेश बज्राचार्य हुनुहुन्छ। हामी अहिले जस्तो एक ढङ्गले गणतन्त्र विरोधी नाराहरू लागिराख्दाखेरि राज संस्था पुनर्स्थापना हुने सम्भावना कति छ, यो समग्र आन्दोलनलाई यहाँले कसरी हेर्नु भएको छ, यिनै विषयमा केन्द्रित भएर म कुराकानी गर्दैछु। गणेशजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
अस्ति भर्खर भक्तपुरको तलेजु भवानी मन्दिरमा पूर्व राजा ज्ञानेन्द्र शाह त्यहाँ उहाँ पनि जानुभएको थियो दर्शन गर्न। त्यति बेला ठुलो भिड लाग्यो। राजावादीहरूले चाहिँ एक ढङ्गले भन्दाखेरि अब राजा छिट्टै आउँछ भन्ने तरिकाले पनि बुझे। तपाईँलाई चाहिँ त्यो जुन ढङ्गको भिड देखियो त्यसलाई कसरी हेर्नु भएको छ गणेश?
जुन राजाको सवारीमा जुन भिडभाड देखियो त्यो भिडले चाहिँ राजा आउँछ भनेर मलाई 100मा 1% पनि विश्वास लाग्दैन।
अनि त्यत्रो 20,000 मान्छेहरू राजाको पक्षमा छ अनि राजा आउँदैन भन्नुहुन्छ गणेशजी तपाईँ?
राजा राजा जहाँ जाँदा पनि, जस्तै भक्तपुर होस् या तराई होस् या काठमाडौँ होस्, जहाँ जाँदा पनि राजा जहाँ जाँदा पनि यो मास्क चाहिँ भिड चाहिँ भइहाल्छ हेर्नुको लागि हो।
ए त्यो हेर्नको लागि गएका के कारण जान्छ त त्यो भन्नुहोस् त। त्यसो भए राजावादी भएर जाँदैनन् भने त्यहाँका मानिसहरू जनताहरू के कारण त्यो भिडमा सहभागी हुन्छन् भनिदिनुहोस्।
राजा यस्तो चिज हो कि देशको राजा हो, हामीले हाम्रो बाबुबाजेले मान्दै आएको राजा हो।
हो।
राजा भनेको सानोतिनो व्यक्ति होइन, राजा देशको राजा हो। त्यस कारणले राजा कस्तो हुन्छ, कस्तो रहेछ हाम्रो राजा भन्ने हिसाब कस्तो थियो।
ए पहिला कस्तो थियो?
अहिले ज्ञानेन्द्र राजा आउनु भइरहेछ, उहाँ कस्तो रूपको हुनुहुन्छ, कस्तो अनुहारको हुनुहुन्छ, राजा साँच्चीकै भगवान् हो कि मानिस हो कि देउता हो भन्ने एउटा त्यो विश्वासले पनि हेर्नलाई चाहिँ आतुर भएर आउँछ।
ए ए ए
त्यो सत्यता भनेको यही हो,
ए मान्छे राजा राज संस्था ल्याउनुपर्छ भनेर त्यो भिड होइन।
होइन?
राजा कस्तो हुँदो रहेछ, के लाउँदो रहेछ, बा भगवान् देवता तपाईँले भने जस्तै अरू नै काल्पनिक जीव हो कि अथवा, किनभने मान्छेहरूले देख्न नपाए, भौतिक शरीर आँखाले नदेखेसम्म त होइन मान्छेले त्यो पत्याउन सक्दैन नि त होइन। त्यो हिसाबले मान्छे हेर्नको लागि मात्रै आयो नि त्यहाँ।
सही कुरा हो। त्यहाँ हेर्नको लागि पनि प्रायः धेरै हेर्नको लागि आएको। अब राजावादीहरूकोले चाहिँ राजावादीहरूको चाहिँ मान्छेहरूले चाहिँ राजा अब आउँछ भनेर चाहिँ हल्ला प्रचार गर्दै हिँडेको हो। वास्तवमा राजा आउने भएको भए त आज रापपामा हेर्नुहोस् न, ज्ञानेन्द्र शाही किन आएन, राजेन्द्र लिङ्देन किन आएन, कमल थापा किन आएन? यो क्वेसन हामीले अब सोध्न सकिन्छ नि त।
भन्नाले त्यो प्रोग्राममा किन आएन भन्न खोज्नु भयो?
हो, अगर राजै आउनेवाला छ भने तर यी राजावादीका रापपा नेताहरू किन आएन त?
राजावादीका ठेकदारहरू मतियारहरू भन्छन् नि।
मतियार हो, तपाईँले ठिक भन्नुभयो पत्रकार साथी, मतियारहरू किन आएन त राजाको सवारीमा भिडभाडमा?
त्यत्रो सहरीमा त राजालाई हौसला साथ दिन आउनु पर्ने नि। मान्छे नाटक मात्रै गरे हुन् राप्रपाका नेताहरूले, तपाईँलाई त्यस्तै लाग्यो?
100% तपाईँले कुरा उठाउनु भएको 100% सही हो। तपाईँले हेर्नु सक्नुहुन्छ, राजा नभएको बेलामा राजाको नाम लिँदै चुनावको बेलामा कति प्रचार प्रसार गर्छ। त्यो के को लागि भन्दाखेरि आफ्नो भोट उत्पादन गर्नुको लागि, अझ सुरक्षित लाग्नको लागि र भोटबाट जितेर बहुमत ल्याएर सरकार चलाउनुको लागि, सरकारमा जानुको लागि त्यो मन्त्री हो, सही हो।
ए भोट सुरक्षित राख्न, मन्त्री पद पाउनको लागि।
अगर यदि स्वच्छ मनले राजा ल्याउने भएको भए पूर्वदेखि पश्चिम महाकालीसम्ममा पनि दुर्गा प्रसाईले जब राजालाई त्यहाँ बोलाउँदाखेरि दीप प्रज्वलन गर्दाखेरि त्यतिखेर राजेन्द्र लिङ्देन, ज्ञानेन्द्र शाही, जस्तै कमल थापाहरू त्यो त्यहाँनिर किन उपस्थित हुनु भएन त?
ज्ञानबहादुर शाही
यदि नै राजा चाहेको भए राजाको अगाडि चाहिँ वास्ता नगर्ने, केही नगर्ने, जब राजा साइडमा राखेर चाहिँ अनि राजावादी धर्मवादी भन्दै नारा फुक्दै हिँड्ने
ठिक्क पार्ने। ए ए ए ए भन्नाले राजा सडकमै आउँदाखेरि जनताको अगाडि आउँदा चाहिँ उनीहरू कहाँ हराउने होइन, अनि राजा जब दरबारमा थन्किन्छ त्यति बेला चाहिँ राजा ल्याउनुपर्छ भन्ने, राजालाई साथ नदिने सडकमा आउँदा, जनताको दर्शन गर्दा जनताको दर्शनमा भेट हुँदाखेरि राजाको सँगसँगै नहुने तिनीहरू
हो। सही कुरा गर्नुभयो। राजाको खोल ओढेर जनतालाई राजनीति गरेर जनतालाई भ्रममा पारेर यो राज गर्नुको लागि यिनीहरूले सत्ताको हत्याउनुको लागि यो चलखेल मात्रै हो।
राजनीति गर्ने यिनीहरूले होइन। मान्छे ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही भनेर चिनिन्छन् उनी, लास्टमा वास्तवमा नाम त ज्ञानबहादुर शाही हुन्, उनी नक्कली राजावादी हुन् न गणेशजी, तपाईँलाई त्यस्तै
हो, 100मा 100 हुन्। तपाईँलाई थाहा छ संसद भवनमा राजाको बारेमा कति ठुल्ठुलो आवाज उठायो उसले, तहल्का मचायो। तर राजा सवारी हुँदाखेरि आजसम्म कुन अभियानमा सवारीमा आज ज्ञानेन्द्र बहादुर शाही उपस्थित भएको छ देखाउनुहोस् त। के संसद भवनमा मात्रै बोल्ने, त्यो सभा कार्यक्रममा मात्रै बोल्ने, बाहिर बाहिर मात्रै बोल्ने? जब राजा सवारी हुँदाखेरि उसको जिम्मेवारी हो कि होइन? जनतालाई विश्वास दिलाउनुको लागि हो, साँच्ची राजावादी हो, राजा आउनुपर्छ भनेर त संसदमा बोल्नु सक्ने मान्छे, रोडमा बोल्नु सक्ने मान्छे राजा सवारी हुँदाखेरि त्यो उपस्थित भएर त्यहाँ बोल्नु किन नसकेको त?
प्रत्यक्ष कार्यक्रममा किन सहभागी नभएको होइन?
हो, यही क्वेसन जनताले सोधिरहेछ। आज ज्ञानबहादुर शाहीले म राजावादी हो होइन, यो भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, यो लोकतन्त्र गणतन्त्रको काम छैन भनेर जुन भाषण दिँदै हिँड्दै गर्दाखेरि, आज रोटी सेक्दै गर्दाखेरि राजालाई पनि त उहाँले भ्रमणमा आउँदाखेरि सवारी हुँदाखेरि त्यो राजाको सवारीमा त्यहाँ जस्तै मन्दिरमा जाँदाखेरि जुन ज्ञानेन्द्र शाहीको पनि त्यहाँ उपस्थित हुनुपर्ने त अनिवार्य थियो नि त।
हो हो
किनभने त्यो भएको के हुन्थ्यो भने साँच्चीकै ज्ञानेन्द्र शाही त राजावादी रहेछ, यिनीहरू बोलेर मात्रै होइन मनदेखि नै राजा ल्याउने यिनीहरू त यिनीहरूको विचार रहेछ होइन, साँच्चीकै राजावादी नै हो भनेर त प्रमाणित हुन्थ्यो नि त। अब त्यो त प्रमाणित त छैन नि त।
भने चाहिँ बाहिर बाहिर खोक्दै हिँड्ने, ठुला कुरा गर्दै हिँड्ने, चर्का कुरा गर्दै हिँड्ने, तर वास्तविक अभियानमा राजा सडकमै आउँदा, राजा फिल्डमै उत्रिँदा चाहिँ कहिले सँगै नरहने, कहिले राजा पक्ष नबोल्ने, यिनीहरू त्यसो भए नक्कली राजावादी हुन्। त्यसो भए
सही कुरा, एकदम 100% नक्कली राजावादी हो। यिनीहरूको लागि के भने सत्ता र पावर मात्रै ठुलो हो, राजा यिनीहरूको लागि ठुलो होइन। यसरी बुझ्नुहोस् तपाईँ।
त्यसो भए ज्ञान बहादुर शाही, राजेन्द्र लिङ्देनहरूले यो राप्रपाले अथवा कमल थापाहरूले राजा ल्याउँदैनन्? गणेश ल्याउन सक्दैनन्?
मरिगए पनि ल्याउँदैन, 100% ल्याउँदैन, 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 ल्याउँदैन।
ए, नक्कली हुन् यिनीहरू आफै होइन?
तपाईँ एउटा विचार गर्नुहोस्, राजा आयो भने भोलि राजाको शासन भएपछि यो राजेन्द्र लिङ्देन, ज्ञान बहादुर शाही, कमल थापाको के प्रधानमन्त्रीबाट देश चलाउन सक्छ? त्यो अवकाश छ, हैसियत छ राजाको?
छैन,
अब राजा आएपछि त्यसरी चलाउन सक्छ भन्ने के ग्यारेन्टी छ?
ज्ञान बहादुर शाहीको क्षमता छैन त।
छैन, कसैको छैन।
सांसद हो, सङ्घीय सांसद हो गणेशजी, तपाईँ त्यत्तिकै अविश्वास
राजा आउनु भएपछि त राजाको तल बसेर काम गर्नु पर्यो नि त। अनि के त्यो तल बसेर काम गर्न सक्ने क्षमता छ ज्ञानेन्द्र शाहीको, राजेन्द्र लिङ्देनको, कमल थापाको? यो सोध्नुहोस् उहाँलाई।
के राजावादी भन्दा पनि माथि भन्नाले राजा भन्दा पनि माथि ठान्छन् र उनीहरूले आफूलाई?
अहिले त राजै सम्झिरहेछ नि, ज्ञानेन्द्रको नाम लिएर ऊ आफै राजा बनेर देश चलाइरहेछ, हुकुम गरिरहेछ, सबै सुविधा प्राप्त भइरहेछ। अब राजा आएपछि त्यो सुविधा प्राप्त हुन्छ त यिनीहरू राप्रपाको नेताहरूलाई? तपाईँ विचार गर्नुहोस् न।
ए, नाम मात्रै भजाएर खाइरहेछन् यिनीहरूले।
ए राजाको नाम बेचेर यहाँ आफ्नो रोटी सेकिरहेछ, मैले अघि भनेको होइन त।
अनि त्यो जस्तो तपाईँ आफै दुर्गा प्रसाईको अभियानमा हुनुहुन्छ, सक्रिय सहभागिता जनाइराख्नु भएको छ, उहाँले पनि राजा ल्याउनुपर्छ, यो देशको धर्म संस्कृति जोगाउन पनि राजा चाहिन्छ भनिराख्दाखेरि के छ राजतन्त्र छिट्टै फर्किएला, 2080 सालमै आउँछ राजा भनिरहेछन् कतिपय बाताले त। गणेशजी,
जति भन्दा पनि राजा फर्किँदैन। दुर्गा प्रसाईको एउटा के छ भन्दाखेरि राजा पनि चाहियो र देशमा प्रजातन्त्रको शासन पनि चाहियो, प्रजातन्त्रको सहित राजा चाहियो भन्ने उहाँको।
तपाईँ आफै राजाको अभियानमा हिँड्नुहुन्छ अनि राजा त आउँदैन भन्नुहुन्छ, अनि के अविश्वास भए किन अभियानमा हिँड्नुहुन्छ त गणेशजी?
तपाईँलाई खास कुरा भन्दाखेरि म अभियन्ता हो, राजा आउँदैन, हामीले चाहेर पनि आउँदैन, दुर्गा प्रसाईले चाहेर पनि आउँदैन,
राजा आउँदैन, राजा आउँदैन, यो देशमा राजा आउँदैन, चाहेर पनि आउँदैन। तपाईँ आफै अभियानमा हिँड्ने, राजसंस्था ल्याउनुपर्छ भन्ने अभियान हिँड्ने अनि आफै अविश्वास गर्ने,
हामीले चाहेर पनि राजा आउनु सक्दैन। किनभने बहुमत चाहियो, जनताको समर्थन साथ चाहियो।
किन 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 भनिदिनुहोस्। आजसम्म अनि त्यत्रो 20,000 मान्छे देख्नु भएन भक्तपुरमा?
3 करोडमा 20,000 मान्छेले चाहेर पनि राजा आउँछ त? काङ्ग्रेस, एमाले, माओवादी, रापा, राष्ट्रिय स्वतन्त्र पार्टीको ले के गर्छ? मुख हेरेर बस्छ त?
ए
के आफ्नो सत्ता पावर त्यत्तिकै राजाको हातमा सुम्पिन्छ त? यसको लागि सत्ता राजा बन्नुको लागि त राजतन्त्र फ्यालेको होइन त यिनीहरूले।
हो,
अनि अब कुन कुन हिसाबले राजा आउँछ त भन्नुहोस् त तपाईँ? आफ्नो पावर सत्ताहरू कसले त्यत्तिकै फोकटमा दान दिनु सक्छ? आज राजा हरिश्चन्द्रको देश हो र यो? होइन नि, यो त कलियुग हो नि त, जसको शक्ति त्यसको भक्ति हो नि त।
हो,
अनि तपाईँ नै विचार गर्नुहोस्, राजाको त खोल ओढेको मात्रै, राजाको नाम मात्रै बेचिरहेछ यहाँ यिनीहरू नेताहरूले। कुनै नेताले पनि राजा ल्याउँदै ल्याउँदैन, चाहेकै छैन।
ए
आज राजा आउला भनेर धर्म जाति गाई गोरुको यस्तो काण्डहरू उठाइरहेछ, मचाइरहेछ।
ओ, द्वन्द्व मचाइरहेछ।
किन उठाइरहेको भन्दाखेरि अब जनताहरूको ध्यान भड्कोस् हैन, राजालाई त्यो राजा छोडेर धर्म र गाई गोरु काटेको जात जातिमा धर्मका नाममा मात्रै लडाइरहेछ भनेपछि यतातिर डाइभर्ट भयो नि त। राजा ल्याऊ भनेर त त्यो समय पाएन नि त जनताहरूले, त्यतातिर ध्यान गएन।
ए ए
त्यसै कारण यिनीहरूले जनतालाई लडाएर आफू सत्तामा कुर्सी बसिरहने, कब्जा जमाइराख्ने र शासन गरिराख्ने, क्या जनतालाई मारिराख्ने, लुट्ने काम गरिरहेछ यो नेताहरूले।
बसिरहने टिकिरहने खानालाई, ए यिनीहरूको ध्यानै त्यतैतिर हो, त्यो जनतालाई भ्रममा राख्ने तर आफू शासन गरिराख्ने, आफू लुट मचाइराख्ने।
यही हो, कुनै विकास पनि गर्दैन, गरिराख्ने। राजाले 240 वर्ष शासन गर्यो भने यिनीहरूको त्यसको डबल तीव्र गर्ने इच्छा छ। मरेपछि पनि सत्ता र पावरमा चाहिँ सरकारमा बसिराख्ने यिनीहरूको केपी ओली, प्रचण्ड, यिनीहरूको देउबा, यो के अरे झलनाथ खनाल, माधव नेपाल, यिनीहरू मरेर पनि सत्ता हात हताउने पाए हुन्छ भन्ने यिनीहरूको आश विचार छ। यसको
अनि तपाईँ अभियानमा हिँड्ने मान्छे राजतन्त्र आउँदैन भने पछाडि त अब के गर्ने त जनताले? अब त राजा आउँदैन भनेपछि त अरू अभियानमा अब अरू छुट्ला नि त।
यस्तो छ, म अभियान भनेको नागरिक बचाउ अभियान हो। नागरिक भनेको म राजतन्त्रको पक्षमा भन्दा पनि म राष्ट्रिय धर्म संस्कृति र नागरिक बचाउ अभियन्ता हो।
तपाईँ राजतन्त्र पक्षमा हो कि होइन? राजाले प्रत्यक्ष शासन गरोस् भन्ने पक्षमा हुनुहुन्न तपाईँ?
मैले भनेर हुँदैन, हेर्नुहोस्, किनभने मेरो हातको कुरा होइन। मैले चाहेर पनि राजाले ल्याउनु छैन।
तर गणेश बज्राचार्य राजसंस्थावादी राजतन्त्रवादी हो कि गणतन्त्रवादी हो?
राजा
जनताले अब लिङ्ग त छुट्याउनु पर्यो नि।
अहिलेको अवस्थामा राजावादीको पनि काम छैन, गणतन्त्रवादीको पनि काम छैन, काम छ त स्वतन्त्रवादको काम छ। यहाँ स्वतन्त्र आउनु पर्यो, स्वतन्त्र रूपले राजा आउनु पर्यो, अनि जनताले उहाँलाई स्वीकार गर्छ। राजा भएर शासनमा मात्रै सिंहासनमा बसेर हुँदैन, प्रजाको पनि हेरचाह गर्नुपर्छ। आज त्यही प्रजाको हेरचाह नभएको हुनाले, आज जनता लाचार भएको हुनाले जनताले नै राजालाई नारायण के भन्छ उहाँ नारायण छोडेर नागार्जुन पठाएको जनताहरूले नै हो।
नागार्जुनबाट नारायण हो।
भन्नाले किन पठायो भन्दाखेरि राजाको मात्रै विकास भयो, जनताको विकास भएन, प्रजाको विकास भएन। आज त्यसको परिणाम आज यी नेताहरू, गणतन्त्रका नेताहरूले जुन जनतालाई दुःख कष्ट पीडा दियो, जुन लुट्ने काम गर्यो, आज जनताले राजाकालमा पनि दुःख पायो, अहिले लोकतन्त्र गणतन्त्रमा पनि जनताले दुःख पाइरहेछ। मर्ने भनेको सर्वसाधारण जनतै हो, यसमा नेता पनि मरेको छैन र राजा पनि जहाँको त्यहीँ हुनुहुन्छ। भनेपछि त अब यस्तो अवस्थामा हामीलाई गणतन्त्रले, संविधानले के हामीलाई जनतालाई के उपलब्धि फाइदा भयो त? जनतामा हेर्नुहोस्, आज एक आपसमा घरमादेखि सडकमा झै झगडा भइरहेको छ, खानाको लागि, जबको लागि, उपचारको लागि।
हो, यहाँनिर गणेशजी मैले अलिकति रोकेँ। भनेपछि तपाईँलाई चाहिँ अब तपाईँ आफै एकदमै निराश हताश हुनुभएको चाहिँ विरक्तिया चाहिँ त्यही कथित राजावादी भन्नेहरूले जसले भ्रममा पारे जनतालाई, यिनीहरूले पनि लुटकै धन्दा गर्दा रहेछन्, आखिर वास्तविक राजा त चाहेका रहेछन्, यिनीहरूले जनतालाई चाहिँ भ्रममा राखेर रोटी सेकिरहेको रहेछ भन्ने लागेर हो तपाईँ त्यो विरक्ति हुनुभयो, निराश हुनुभयो?
सही, म मात्रै होइन, म यस्तै 3 करोड नेपाली जनता पनि यस्तै उदास छ आज। किनभने आज देशको विकासको नाममा लुट्ने गरेछ, देशको विकासको नाममा देशलाई बेच्ने काम गरेको छ, देशको विकासको नाममा आज अपराधी गरेको छ। आज हेर्नुहोस्, सर्वसाधारण जनताले न्याय पाएको छ त?
हो
आज यस्तो भ्रष्टाचारमा ओहदामा बसेका नेताहरूले मात्रै न्याय पाएको छ। कानुन संविधान कसको लागि भन्दाखेरि त आज यही भ्रष्टाचार नेताहरूको लागि हो।
हो।
उनीहरूले जे जे अपराध गरे पनि उनीहरूलाई छुट छ, सफाइ छ। तर सर्वसाधारण जनताले एउटा सानो चिज पनि बिगाऱ्यो भने पनि, एउटा हक अधिकारको लागि आवाज उठाए पनि उसको आवाज दबाउने काम गरिरहेछ। हेर्नुहोस्,
भनेपछि तपाईँ राजावादी अभियन्ता त हो होइन,
म राजावादी अभियन्ता होइन, म राष्ट्रवादी हो।
राष्ट्रवादी।
राजा आए पनि ठिक थियो, तर राजा नहुँदा पनि ठिक छ, तर देश र जनताको भलो हुनु पर्यो।
तर तपाईँ ए देश र जनजीविकाको सबैलाई काम हुनु पर्यो, नेताले देश र जनतालाई काम गर्नु पर्यो, त्यो भए जुनसुकै शासन भए पनि ओके होइन।
ओके, एकदम खुस।
तर तपाईँ राजावादी अभियानमा त हिँड्नुभयो, तर अब सयौँ वर्षसम्म राजा आउँदैन जस्तो लाग्छ होइन अझै पनि।
जनताले चाह्यो भने आजको भोलि आउँछ, जनताले चाहेन भने 100 वर्ष होइन 1000 वर्षमा पनि आउँदैन।
तर अहिले तर तत्काल अहिले परिस्थिति हेर्दाखेरि अहिले नै जनताले राजा चाहेको जस्तो छैन होइन।
छैन छैन, राजा चाहेको छैन। अहिले देशमा के जनताले के चाहेको छैन? घाँस बाँस कपास, स्वास्थ्य होइन, शिक्षा, यिनीहरू चाहेको छ, घरबार चाहेको छ, बस बस पुग्छ,
यति भए पनि जनतालाई पनि भोलि जय जयकार गर्ने दिन चाहिँ आउँछ होइन।
आउँछ।
यति गर्दा भयो, किन राजा नै चाहियो भन्ने हो र होइन र? किनभने अरूको भरमा देश सम्हाल्छ रक्षा गर्छ भन्दा पनि आफू नै नेतृत्व गरेर भोलि गणेश नै प्रधानमन्त्री बन्न सक्दैन, गणेश बचाएर प्रधानमन्त्री बन्न सक्दैन र एउटा आफ्नो नीति भिजन कार्यक्रम अगाडि बढाउँदा राजाले शासन गरेर मात्रै बचाउने भन्ने त होइन होला नि।
होइन होइन,
That's why परजीवी बन्ने होइन कि स्वावलम्बी बनेर देशको नेतृत्व गर्ने, म देश म आफै बनाउन सक्छु भन्ने हिसाबले क्षमताको विकास गर्नु पर्दैन जनताले।
100% पर्छ।
हो
प्रत्येक नेपाली नागरिक इमान्दारपूर्वकले होइन, इमान्दारपूर्वकले देश बनाउँछु भनेर आउनु पर्यो, सडकमा आउनु पर्यो, आवाज लगाउनु पर्यो।
हो हो, अरूको क्षमतामा विश्वास होइन कि आफ्नो क्षमतामा विश्वास गर्ने, आफ्नो कर्ममा विश्वास गरेर म देशकै प्रधानमन्त्री हुन्छ, म देशकै राष्ट्रपति हुन्छु, म देशकै मन्त्री सम्हाल्छु अथवा अरू सम्हाल्छु अनि देश बचाउँछु।
हो,
राजालाई मात्रै होइन, हामी सबै मिलेर भोलि राज संस्थालाई सम्मान गर्ने कुरा, एक ठाउँमा राख्ने कुरा गरौँला, तर म आफै योग्य हुनुपर्छ कि पर्दैन? किनभने राजाले पनि त भोलि देश बेच्न सक्छ नि त होइन र?
पर्छ, सक्छ सक्छ।
के हो कुरा भन्नु त?
तपाईँले सही कुरा गर्नुभएको छ। अब जनताहरू निमुखा होस्, गरिब होस्, दुखी होस्, बेरोजगार होस्, होइन, जस्तो सुकै पनि होस्, जनताहरूले चाहिँ अब त्यो हिक्मत गर्नु पर्यो, आँट गर्नु पर्यो। हामी पनि भोलि इमान्दारपूर्वकले काम गरेर देखाउन सक्छु, देशलाई बनाउन सक्छु, यहाँ उद्योग कल कारखानाहरू खोल्न सक्छु, किसान दाजुभाइलाई हामीले त्यो व्यवस्था मिलाउन सक्छु, देशको विकासको लागि हामी अगाडि बढेर काम गरेर देखाउन सक्छु भनेर त्यो आँट हुनु पर्यो। कुनै पनि जनताबाट त्यस्तो आँट छ भने, हौसला छ भने सबैजना मिलेर यो भ्रष्टाचारहरूलाई पहिला पाखा लगाउनु पर्छ। किनभने यो भ्रष्टाचारहरू, यो झन्डमुन्ड भन्ने छ नि, यो अपराधीहरू छन् जुन अहिले सरकारमा बसिरहेछन्, गठबन्धन गरेर छ कि प्रतिपक्षमा बसेको, यिनीहरूको चाहिँ सफा गर्नुपर्छ। यिनीहरूले गर्दाखेरि आज जनताले केही गर्नु नसकेको, जनताले केही गर्छु भनेर सडकमा आउँदा पनि उनीहरूलाई चाहिँ जनतालाई चाहिँ लातले कुचेर ध्वस्त पारेको यही नेताहरूको कारणले गर्दाखेरि हो। किन भन्नुहोस् न, यिनीहरू नेपालको लागि, जनताको देशको लागि यिनीहरू प्रधानमन्त्री, मन्त्री, नेता बनेको होइन। यिनीहरू विदेशको लागि, विदेशीलाई खुस बनाउनुको लागि सरकार बनाएको हो। अगर जनताको लागि सरकार बनेको भए आजको 21औँ शताब्दीमा आज हेर्नुहोस् 30-40 वर्ष यतातिर लोकतन्त्र गणतन्त्रमा आज नेपाल स्वर्ग हुनुपर्ने थियो नि त।
हो हो
आज स्वर्ग नभएर नर्क जिन्दगी बिताउनु परेको छ जनताहरूले।
हो
आज एक छाक खानुको लागि हात जोडेर भिख माग्नु पर्ने छ। आज सरकारले देश चलाउनुको लागि विदेशीहरूसँग हात जोडेर भिख माग्नु परेको अवस्था छ। त्यो पनि आज त्यो विदेशीहरूले पनि हामीलाई भिख पनि दिँदैन हाम्रो सरकारलाई। किन दिँदैन भन्दाखेरि देशमा अत्याचार भयो, अन्याय भयो, अपराध गरेको छ, भ्रष्टाचार गरेको छ।
आफ्नो र आफन्तवादको मात्रै तिजोरी भर्ने काम गरेर भ्रष्टाचार गरेको छ, ब्रह्मलुट गरेको हुनाले देश विदेशमा पनि हाम्रो सरकारको थु थु भएको कारणले गर्दाखेरि आज देश झन् झन् एक्सिडेन्ट भएको अवस्थामा छ, दुर्घटनामा गएको अवस्थामा छ। त्यस कारणले कुनै पनि हाम्रो देशको नेतालाई कुनै देशमा गए पनि मान सम्मान अब पाउँदैन जति पाएको थियो राजापालमा। अब यो लोकतन्त्र गणतन्त्रको नाममा यिनीहरूले जनता मार्ने र देशलाई ध्वस्त गर्ने र भ्रष्टाचार गर्ने काम गरेको हुनाले आज हाम्रो देशको नेतालाई कुनै देशले पनि इज्जत दिँदैन। यो तपाईँले देख्नुभएको छ।
भनेपछि नेताहरू सुध्रिनु जरुरी छ, होइन भने नेताहरूलाई सडकबाट लतारेर यिनीहरूलाई लखेट्ने दिन आउँछ छिट्टै, होइन?
अवश्य आउँछ, अब चाँडै आउँदैछ। हेर्नुहोस्, यो 2-4 महिनामा पनि यस्तै भइराख्यो भने जनताहरू त आइसकेको छ। आज डाक्टर इन्जिनियरहरू आइसकेको छ, मजदुर आइरहेको छ, किसानहरू आइरहेछ, होइन, लघु पीडित, ब्याङ्क पीडितहरू, होइन, बेरोजगार पीडितहरू सबै सडकमा आइसकेको छ। तर कसैको पनि कार्यान्वयन गरेको छैन। कहाँबाट सक्छ त?
ओहो
देशको अर्थतन्त्र बलियो भए पो देशमा एउटा शान्ति सद्भाव कायम हुन्थ्यो नि त, एउटा आफ्नो आफ्नो ठाउँमा गएर काम गर्थ्यो। आज उद्योग कल कारखानाहरू बेच्ने त यही काङ्ग्रेसहरू हो नि त, एमालेहरू हो नि त, माओवादीहरू हो नि त।
ओहो
जसले बेच्यो भन्दाखेरि त्यसमा के मौन बस्ने त? सरकारको नेतृत्वको जिम्मा के हो त? देशमा कुनैले पनि नेताहरूले पार्टीहरूले अपराध गरिरहेछ भने, त्यो देशको सम्पत्ति ध्वस्त गरिरहेछ भने त्यसलाई खबरदार नगर, तँलाई कानुन कार्यालयमा कटघरीमा उभाएर तँलाई दण्ड दिलाउँछु भनेर त्यति शक्ति त, क्यापेसिटी त नेतामा हुनु पर्यो नि त। आज त्यो नेतामा क्यापेसिटी छ? कुनै नेताले पनि भ्रष्टाचार अपराध गर्दा पनि त्यसलाई ढाकछोप गर्ने काम मात्रै गरेछ नेताहरूले। आज यहाँसम्म पनि हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी पनि हेर्नुहोस्, आज मौन बसिरहेछ। उसले कति ठुल्ठुला कुरा गर्थ्यो चुनाव अगाडि, हेर्नुहोस् आज चुनाव अगाडिको कुरा गरेको रवि लामिछानेज्यूलाई म सम्झाउन चाहन्छु। तर वास्तवमा भन्दाखेरि म आज एउटा कुरा भन्ने यही मिडियाबाट, तपाईँको मिडियाबाट के भन्छु भने, रविको समर्थनहरूलाई मैले के भन्न चाहन्छु भने, तपाईँ देशको लागि आवाज उठाउनुहोस्, कुनै पार्टी कुनै व्यक्तिको लागि होइन। तपाईँ जुन रविलाई समर्थन गर्नु भइरहेछ उसको विरोधमा कसैले बोलेपछि तपाईँले नाना थरीको जुन गाली गलोच गर्नु भइरहेछ त्यो तपाईँले भोलिको दिनमा कोठामा बसेर पस्ताउनु पर्ने दिन आउँछ। किन भन्दैछु भने रवि भगवान होइन, रविबाट पनि गल्ती भएको छ। रविलाई पनि हामीले खबरदार गर्नुको कारण के हो भन्दाखेरि अरू जस्तै नेताहरू जस्तै रवि पनि त्यसमा नमुछोस्, उसले देश र जनताको हितको लागि काम गरेर अगाडि बढोस्। आज हेर्नुहोस् रविले बोलेको कुराहरूमा कति फरक आएको छ। आज उनीहरूका कार्यकर्ताहरू नेताहरू एक आपसमा झै झगडा गरिरहेछ, भ्रष्टाचारमा लिप्त भएका छन्। आज गाउँ गाउँमा गएर अभियन्ता गरिरहेछ, पार्टी सङ्गठन विस्तार गरिरहेछ। आज सडकमा आएर जनताहरू सबै मरिरहेको छ, चिच्याइरहेछ, कराइरहेछ। देश र जनता भए पो पार्टी रहन्छ, देश र जनतै रहेन भने के पार्टी रहन्छ र? हो कि होइन? यो चाहिँ रविले सम्झिनुपर्छ र रविको समर्थनले पनि यो बुझ्नुपर्छ। हामीले रविलाई औँला उठाउँदाखेरि उसलाई हामीले नराम्रो भनेको होइन, सुध्रोस्, अरू पार्टी जस्तो नहोस्। तपाईँ एउटा इमान्दारपूर्वकले जुन दुःख गर्नु भइरहेछ, मेहनत गर्नु भइरहेछ, त्यो अनुसारले देशको र जनताको लागि हितको लागि काम पनि गर्नुहोस्, आवाज पनि बोल्दै जानुहोस् भन्दै हामीले खबरदार मात्रै गरेको हो।
हस्, धन्यवाद यो समय र कुराकानीको लागि गणेश।
हस् त, धन्यवाद।